चितवन नेसनल पार्कमा एउटा गैँडाको खागलाई 2 करोडभन्दा बढी पैसामा तस्कर गरिन्छ। 2060 चैतको 5 गते यी 6 जना व्यक्तिले गैँडा मार्ने प्लान गर्छन्। नम्बर 1 काजीमान प्रजा, जसले यो प्लानमा मुख्य भूमिका खेल्छन्। नम्बर 2 राजकुमार प्रजा, तेस्रो दिलबहादुर प्रजा, चौथो दिपबहादुर प्रजा, पाँचौँ रिसिङ्गे भन्ने गोपाल प्रजा, छैटौँ बुद्धिबहादुर प्रजा। चैतको 5 गते यी 6 जना व्यक्तिहरू गैँडा मार्न भनेर हन्टिङ गर्न निक्लिन्छन्। 5 गते यिनीहरूले जङ्गलभरि नै गैँडा खोज्छन्, तर कतै पनि गैँडा फेला पार्दैनन् यिनीहरूले। त्यसपछि अझै हिँड्दै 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 गइसकेपछि रात पर्छ। रात परेपछि यी 6 जना व्यक्तिहरू नै 8 किलोमिटर टाढा हिँडेर गइसकेपछि त्यहीँनिर बास बस्छन्। ठ्याक्कै भोलि बिहान 6 गते 6 जना उठेर फेरि हन्टिङ गर्नको लागि निक्लिन्छन्। हिजोपल्ट गैँडा नभेटे पनि आज त भेटेला भनेर 6 जना व्यक्तिहरू खोज्दै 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 हिँडिरहेको बेलामा चुरे डाँडाको अन्तिमको फेदीमा पुग्छन्, जहाँबाट डाँडा स्टार्ट हुन्छ पहाड। त्यो चुरेको फेदीको अन्तिममा पुग्दाखेरि खसार खुसुर गरेर आवाज आउँछ। 6 जना मध्येको दिलबहादुर प्रजा भन्ने व्यक्तिले गोली फायर गर्छ। गन फायर गर्ने बित्तिकै झाडीबाट गैँडा निक्लिन्छ। गैँडाले ती 6 जना व्यक्तिहरूलाई नै आक्रमण गर्न जान्छ। आक्रमण गर्न जाने क्रममा दिलबहादुर प्रजाले फेरि एक राउन्ड गोली चलाउँदाखेरि त्यो गैँडाको त्यहीँनिर मृत्यु हुन्छ। गैँडा मर्यो भनेर 6 जना व्यक्तिहरू अगाडि जाँदाखेरि फेरि गैँडा उठेर फेरि हान्न खोज्दाखेरि ग्रुप मध्येकै एकजना राजकुमार प्रजा भन्नेले बन्चरो ढाडबाट निकालेर गैँडालाई छप्काउँछन्। त्यसपछि गैँडाको ठाउँको ठाउँ मृत्यु हुन्छ। चराहरू कराउन थाल्छन्, वन्यजन्तुहरू कराउन थाल्छन्, होहल्ला हुन थाल्छ। त्यही बखतै हतार हतार ती 6 जना व्यक्तिहरूले त्यो गैँडालाई त्यहीँनिर काटेर हड्डी र छाला एकातिर पारेर खागलाई झिकेर पानीमा बोइल गरेर खोलाको नजिक गएर सबै सफा गरेर गन चाहिँ दिलबहादुर भन्ने व्यक्तिले त्यहीँनिर गाडेर फेरि अर्को पालि पनि तस्कर गर्नुपर्छ भन्ने नियतले त्यहाँबाट निस्किन्छन्। जङ्गलमा के भयो भनेर आवाज आएको सुनेर त्यहाँको गार्ड गाडीहरू लिएर पूर्वपट्टि भाले गैँडा मरिरहेको देख्छन् र त्यहाँबाट सुरु हुन्छ घटना। गैँडा मर्यो भन्ने थाहा भइसकेपछि पत्र पत्रिकाहरूमा पनि छापिन्छ, सबैले थाहा पाउँछन्, चितवनभरि हल्ला फैलिन्छ, नेपालभरि हल्ला फैलिन्छ। अब 7 वर्षपछिको कुरा गरौँ। 7 वर्षपछि एउटा मान्छेको नाम अगाडि आउँछ। त्यो मान्छेको नाम थियो काजीमान प्रजा, जो त्यही गैँडा मार्नमा संलग्न भएका थिए। प्रहरीहरूले काजीमान प्रजाको घरमा जाँदाखेरि काजीमान प्रजा त्यहाँनिर हुँदैन, त्यहाँबाट भागिसकेको हुन्छ। काजीमान प्रजाको छिमेकीलाई सोद्धाखेरि छिमेकीले के भनेर सर्जमानी दिन्छन् भन्दा, पहिला त एकदमै गरिब थिए, श्रम गर्दै हिँड्थे, अहिले घर बनाएको देखेर त हामी छक्क परेका छौँ, कसरी घर बनायो, कहाँबाट पैसा लिएर आयो केही पनि थाहा छैन, एकैचोटि यो मान्छेको ट्रान्जिसन देख्दाखेरि हामी छक्क परेका छौँ। प्रहरीलाई शङ्का लाग्छ, अब त यही व्यक्ति नै हो गैँडा मार्ने भनेर। त्यो व्यक्तिलाई खोज्दै जाने क्रममा उसको बहिनी पनि छ भनेर थाहा पाउँछ र उसको बहिनीको पूर्व दुईटा बुढा गैँडा खाग तस्करीमै जेल बसिरहेको उसले पत्ता लगाउँछ। बहिनी चाहिँ कहाँ छ भनेर सोधपुछ गर्दै थाहा पाउँदा बहिनी पोखरामा बस्दै आएको भन्ने थाहा पाउँछ। त्यसपछि फागुनको 9 गते प्रहरीले पोखरामा छानबिन गर्न जान्छ। पोखरामा छानबिन गर्न जाँदाखेरि बहिनीलाई भेट्टाउँछ र बहिनीलाई समातेर कहाँ बस्छ तेरो दाइ भन् भन्दाखेरि बहिनीले दाइ बस्ने ठाउँ देखाइदिन्छ। काजीमान प्रजालाई समात्नलाई त्यो ढोका ढकढक गरेर खोल्दाखेरि काजीमान प्रजा नभएर काजीमानको कान्छी श्रीमती र फुफू हुन्छन्। कहाँ गयो काजीमान प्रजा भनेर सोधपुछ गर्दाखेरि काजीमान प्रजा अघिसम्म यहीँ थियो, आधा घन्टा अगाडि यहाँबाट कहाँ गयो हामीलाई थाहा छैन भनेर भन्छन् र ती तिनैजना व्यक्तिलाई प्रहरीले एरेस्ट गर्छ, फुफू, कान्छी श्रीमती र बहिनी। सबै कुरा अनुसन्धान गरेपछि प्रहरीले फुफू दिदीबाट के कुरा पत्ता लगाउँछ भन्दाखेरि काजीमान प्रजाको जेठी श्रीमती पनि रहेछ, जो चाहिँ चितवन छोडेर अहिले कपन बस्दै आइरहेको रहेछ काठमाडौँमा। जेठी श्रीमतीलाई फलोअप गर्न कपनमा प्रहरीहरू पुगिसकेपछि त्यति बेला नै जेठी श्रीमतीलाई कल आउँछ। फोन कसको थियो भन्दा काजीमान प्रजाको थियो। काजीमान प्रजाले जेठी श्रीमतीलाई पोखरा बोलाएको थियो। जेठी श्रीमतीलाई पोखरा बोलाइसकेपछि गाडी भाडा काटेर पोखरातिर जान्छन्। प्रहरीहरूले पनि पछाडिबाट उसको जेठी श्रीमतीलाई फलोअप गर्दै जान्छन्। पोखरा पुग्न साथ फेरि अर्को एउटा कल आउँछ। त्यो कलमा के भन्छन् भन्दा फेरि स्याङ्जा आउनु भनेर भन्छन्।
प्रहरीहरू र इन्भेस्टिगेसन अफिसर त्यो जेठी श्रीमतीलाई पिछा गर्दै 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 स्याङ्जा पुग्छन्। जब काजीमान प्रजालाई जेठी श्रीमतीले भेटेर कोठाभित्र छिर्छन्, त्यही बखतै सबै प्रहरीहरूले काजीमान प्रजालाई एरेस्ट गर्छन्। तैँले अपराध गरेको हो कि होइन भनेर सोद्धाखेरि हो, मैले अपराध गरेकै हो, गैडा मारेकै हो भनेर जवाब दिन्छ। र तँसँग को को मान्छे इन्भल्भ थिए भनेर सोधपुछ गर्दाखेरि म मात्र थिइनँ, अरू 5जना व्यक्तिहरू पनि थिए भनेर 5जना व्यक्तिहरूको नाम भनिदिन्छन्। दिलबहादुर प्रजा, दिपबहादुर प्रजा, राजकुमार प्रजा, गोपाल प्रजा र बुद्धिबहादुर प्रजा भनेर सबैको नाम पोल गरिदिन्छ। किन गैडा मारिस भनेर सोद्धाखेरि पैसाको लागि मारेको हो, मूल मार्ने व्यक्ति भनेको चाहिँ राजकुमार प्रजा हो। राजकुमार प्रजाले हामी सबैलाई 45,000 दिएर आफूले कहाँ लगेर बेचेका छन् खाग हामीलाई थाहा छैन, के गरे भन्ने कुरा पनि हामीलाई थाहा छैन, त्यसपछि हामी हाम्रो बाटो लाग्यो भनेर जवाफ दिन्छ। त्यसपछि प्रहरीले अरू 5जना व्यक्तिहरू जसको नाम लिएको थियो तिनीहरूलाई खोज्न थाल्छन्। त्यो खोज्दै गरेको क्रममा जेठी श्रीमतीलाई प्रहरीले सोधपुछ गर्छ र तपाईँको बुढाले गैडा खाग तस्करी गर्नुहुँदो रहेछ, तपाईँलाई थाहा थियो कि थिएन भन्दाखेरि मेरो बुढाले तस्करी गर्छ भन्ने थाहा थियो, त्यही तस्करीबाट हामीले 7 लाख कमाएका थियौँ र बाँकी 2 लाख रुपियाँ हामीले जग्गा बेचेर 9 लाख जतिको हामीले चितवनमा घर समेत बनाएका थियौँ भनेर जवाफ दिन्छन्। त्यसपछि सबैजना छक्क पर्छन्। फुफूलाई सोद्धाखेरि मलाई केही पनि थाहा छैन, मैले काजीमान प्रजालाई लुकाउनसम्म चाहिँ मद्दत गरेको थिएँ भनेर भन्छन्। त्यसपछि प्रहरीले जो पक्राउ परेका काजीमान थिए उनका फुफूलाई प्रश्न गर्छन्। मलाई त केही पनि थाहा छैन, बेला बेलामा 6-7 हजार मलाई खर्च दिने गर्दथे, त्यही भएर मैले मेरो भदालाई लुकाउन सहयोग चाहिँ गरेका थिएँ। त्यसपछि प्रहरीले काजीमानको बहिनीलाई प्रश्न गर्छ। काजीमानको बहिनीलाई सोधपुछ र प्रश्न गर्दाखेरि के जवाफ दिन्छन् भन्दा मलाई बेला बेलामा 6-7 हजार रुपियाँ दिने गर्दथे, तर मलाई गैडा मार्छन् भन्ने कुरा चाहिँ थाहा थिएनन्। मेरो पुरानो श्रीमानहरू दुईजना नै गैडा मारेर अहिले पनि जेलमा छन्, त्यही भएर मैले अहिले नयाँ व्यक्ति टेकबहादुरलाई बिहे गरेको हुँ। मेरो श्रीमानले ज्यामी काम गर्छन् र मैले पनि ज्यामी काम गर्छु। मेरो दाईले पोखरामा बस्दै आएको हुनाले मलाई पोखरामा बस्नु पर्यो भनेर त्यहाँ सजिलो हुन्छ भनेर दाई भट्टा म बस्न गएँ भनेर जवाफ दिन्छन्। त्यसपछि प्रहरीले कान्छी श्रीमतीलाई प्रश्न गर्छन्। कान्छी श्रीमतीले चाहिँ के भनेर जवाफ दिन्छन् भन्दा मलाई त घटनाको बारेमा केही पनि थाहा छैन, अझ गैडा खाग तस्करी गर्छन् भन्ने कुरा त मलाई झन् थाहा नै थिएन। मेरो त आजभन्दा 5-6 महिना अगाडि भदौमा मात्रै बिहे भएको हो, 67 सालमा। काममा जानु भनेर भन्दाखेरि उहाँले पर्दैन हामीलाई काममा जान भनेर 6-7 हजार ल्याएर मेरो हातमा थमाइदिनुहुन्थ्यो भनेर जवाफ दिन्थे। त्यसपछि प्रहरीले बाँकी 5जना जसको नाम लिएको थियो त्यो 5जना व्यक्तिलाई नै एरेस्ट गरेर लिएर आउँछ र 5जना मध्ये 4जनाले चाहिँ स्वीकार्छन्, हो मैले अपराध गरेकै हो भनेर, तर एकजना दिपबहादुर प्रजा भन्नेले चाहिँ स्वीकार्दैनन्। त्यसपछि प्रहरीले नस्वीकार्ने व्यक्तिलाई प्रश्न गर्दाखेरि म त यहाँनिर घटनामा छँदै थिइनँ, म त साउदी अरेबिया गएको थिएँ, साउदी अरेबिया जाँदा पनि यो व्यक्ति जो काजीमान प्रजा थिए मलाई पैसा मागेको थियो, मलाई पैसा माग्दाखेरि 40,000 पनि मैले उताबाट पठाइदिएको थिएँ। नेपाल फर्केर आएपछि पनि मलाई काजीमान प्रजाले पैसा माग्दाखेरि पहिलाकै पैसा तैँले दिएको छैनस्, दे मलाई भन्दाखेरि त्यो रिस साधेको हुँदाखेरि त्यो रिसिबीको कारणले मेरो नाम लिएर फसाउन खोजियो भनेर त्यहाँनिर बयान दिन्छन्। त्यसपछि चितवन राष्ट्र निकुञ्ज कार्यालयले 2070 जेठको 29 गते 10जनालाई सजाय दिने भनेर फैसला गर्छन्। घटनामध्येको मूल अभियुक्त काजीमान प्रजालाई 15 वर्ष जेल सजाय गरिदिन्छन्। बुद्धिबहादुर प्रजालाई 12 वर्षको जेल सजाय गरिदिन्छन्। देवी प्रजा जो फुफू थिए उनलाई चाहिँ 5 वर्ष कैद गरिदिन्छन्। दिलमाया प्रजा जो जेठी बुढी थिए उनलाई चाहिँ सहयोग गर्यो, अपराध भन्दा नि भनेन, आफ्नो बुढाले गरेको अपराध लुकायो र घर बनाउँदा समेत मद्दत गर्यो त्यही पैसाले भनेर 10 वर्ष जेल सजाय गरिदिन्छन्। सानुमाया कान्छी श्रीमतीलाई चाहिँ 50,000 मात्र जरिमाना गरिदिन्छन्, किन भन्दाखेरि उनलाई चाहिँ घटनाको बारेमा केही पनि थाहा हुँदैन थियो र 5 महिना अगाडि मात्रै भेटेको थियो भनेर। कल्पना चेपाङ बहिनीलाई चाहिँ 5 वर्ष जेल सजाय गरिदिन्छन्। दिपबहादुर भन्नेलाई चाहिँ 13 वर्ष जेल सजाय गरिदिन्छन्। दिलबहादुर जसले गन चलाएका थिए उनलाई चाहिँ 14 वर्ष जेल सजाय गरिदिन्छन् र राजकुमार जसले चाहिँ गैँडाको खाक काटेका थिए उनलाई चाहिँ 15 वर्ष जेल सजाय गरिदिन्छन्। र एकजना गोपाल प्रजा भन्ने व्यक्तिलाई चाहिँ अझै पनि प्रहरीले भेट्टाएको हुँदैन र फरार रहेकै हुनाले त्यसको मुद्दा चाहिँ भेट्योपछि चलाउनु भनेर चितवन राष्ट्र निकुञ्जले चाहिँ फैसला गरिदिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा जिल्ला अदालतले मुद्दा चलाएको छैन, राष्ट्रिय निकुञ्जले मुद्दा चलाएको छ। जति पनि वाइल्ड लाइफ र संरक्षण सम्बन्धी मुद्दाहरू हुन्छ त्यो सबै राष्ट्रिय निकुञ्जले हेर्ने गर्छ। उच्च अदालतमा फेरि फुफू बहिनी र दुईजना श्रीमती र दिपबहादुर हामीलाई अन्याय भयो भनेर मुद्दा हाल्न जान्छन्। उच्च अदालतले चाहिँ के भनेर फैसला दिन्छ भन्दा जुन जिल्ला अदालतले अपराधी भनेर घोषित गरिदिएको छ त्यो कुरा ठिक छ, तर यो बहिनी र श्रीमतीहरूको हकमा चाहिँ अलि सजाय बढी भएको हुनाले जेठी श्रीमती जसले घर बनाउन सहयोग गरेको थियो उसलाई चाहिँ 10 वर्षबाट सिधै 5 वर्षमा जेल सजाय गरिदिन्छन् र अरू बाँकी 3 जना फुफू, बहिनी र कान्छी श्रीमतीलाई चाहिँ 50,000 मात्रै जरिवाना तिर्नु भनेर छोडिदिन्छन्। दिपबहादुर प्रजाले चाहिँ जुन बेला घटना भएको थियो त्यति बेला म साउदी अरेबिया गएको थिएँ। म साउदी अरेबिया भएको मान्छेले यहाँनिर कसरी अपराध गर्न सक्छु? त्यसपछि नेपाल सरकार वादी भएको सरकारी वकिलले विदेश गएको हो भने विदेश गएको डकुमेन्ट चाहिँ अदालतमा पेस गर्नुपर्छ भनेर माग्दाखेरि 2063 10 महिना 25 गते भारतको दिल्ली हुँदै साउदी अरेबिया गएको दिपबहादुरले पासपोर्ट लिएर आउँछन्। विदेश त 2063 सालमा गएको रहेछ, गैडा त 2060 सालमा मरेको छ। त्यही भएर 2063 सालमा विदेश गएको पासपोर्ट अदालतमा पेस गरेर त्यो आधारमा यो व्यक्ति छुट्न पाउँदैन भनेर अदालतले उच्च र जिल्ला अदालतले जे फैसला दिएको थियो त्यही अनुसारै सदर गरिदिन्छ र जेल पठाइदिन्छ। यो त एउटा घटना मात्र हो। यस्तो गैडा खाग तस्करीसँग सम्बन्धित मुद्दाहरू त नेपालमा कति छन् कति। अझ इन्ट्रेस्टिङ फ्याक्ट त के छ भन्दा जति पनि नेपालमा जेल पर्छन् यो तस्करको केसमा, त्यामध्ये मेन प्लान बनाउने, योजना बनाउने मान्छे त जेल प्राय जस्तो कहिल्यै पर्दैनन्। सबै घटनामा अरूले अराएका व्यक्तिहरू मात्रै जेल पर्छन् र यो केसमा पनि यही व्यक्तिहरूले नै अपराध गरेको हो कि होइन भन्ने कुरामा अझै पनि शङ्का गर्न सकिन्छ। किन भन्दाखेरि यस्तो किसिमको अपराध चाहिँ एकजना मात्रै मान्छेले गरेर कहिले पनि सम्भव हुँदैन। यसमा पछाडि ठुलो गिरोह हुन्छ र फ्रन्ट लाइनमा जति पनि मान्छेहरू समातिन्छन्, जति पनि मान्छेहरू एरेस्ट हुन्छन्, यी सबै मान्छेहरू गरिब हुन्छन्। त्यही गरिब मान्छेहरूलाई चाहिँ क्रिमिनलहरूले मेन टार्गेट बनाएर पैसाको प्रलोभन देखाएर गैडा खाग तस्करी गर्न र कुनै पनि जनावर तस्करी गर्न लगाउँछन्। र यो गैडाको खाग चाहिँ विशेषतः भियतनाम र चाइनामा बढी बेचिन्छ। किन भियतनाम र चाइनामा बेचिन्छ भन्दा यो दुईटा कन्ट्रीमा चाहिँ गैडाको खागलाई औषधिको रूपमा प्रयोग गरिँदो रहेछ। त्यसैले यो गैडाको खागलाई चाहिँ 2 करोड 3 करोड भन्दा माथि मूल्य राखेर इलिगल रूपमा बेचिँदो रहेछ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि यसमा क्रिमिनलको मात्रै हात हुँदैन, यसमा प्रहरी, प्रशासन र देशको उच्च उच्च अहदामा बसेका मान्छेहरूको पनि हात हुन्छ। त्यो तस्करहरू जुन बाटोबाट जान्छन् त्यो बाटोबाट जाँदाखेरि प्रहरीहरूलाई, प्रशासनहरूलाई अलरेडी थाहा भइसकेको हुन्छ। र सङ्गठित अपराधको एउटा सिद्धान्त पनि छ, सिम्बायोसिस विथ the state. जति पनि अर्गनाइज क्राइमहरू हुन्छ त्यसमा स्टेट आफै मिलेको हुन्छ र प्रहरी र प्रशासनलाई थाहा नभइकन गैडाको खाग त अलिकति पनि ट्रेड हुँदैन रहेछ। र जो हन्टर हुन्छ तिनीहरूले पोच गर्दाखेरि, हन्ट गर्दाखेरि अहिलेको सबैभन्दा लेटेस्ट टेक्नोलोजी प्रयोग गरिरहेका हुन्छन्, ड्रोन प्रयोग गरिरहेका हुन्छन्, जीपीएस प्रयोग गरिरहेका हुन्छन्, नाइट भिजन चस्माहरू प्रयोग गरिरहेका हुन्छन्। तर नेपाल सरकारले पनि यसलाई रेगुलेट गर्नको लागि नियम बनाएको हामीले देख्न सक्छौँ। वन्यजन्तु संरक्षण ऐन 2029 भन्ने छ, त्यसले गैडा खाग तस्करी गर्ने वा कुनै पनि किसिमको जनावरलाई तस्करी गर्ने, मार्ने व्यक्तिलाई 10 वर्षभन्दा माथि 15 वर्षसम्म जेल सजाय गर्ने व्यवस्था गरेको छ र कुनै कुनै खण्डमा त 20 वर्षसम्म जेल सजाय गर्ने व्यवस्था गरेको छ। इन्टरनेसनल लहरू पनि बनेका छन्, Convention on International Trade in Endangered Species भनेर, जुनले चाहिँ वाइल्ड फना र फ्लोरालाई पनि प्रोटेक्ट गर्ने गरिन्छ। 2001 देखि नेपालमा तस्कर रोक्नको लागि विभिन्न नीतिहरू पनि लिएर आइयो। जिरो पोचिङ टुलकिट भन्ने नीति, स्मार्ट पेट्रोलिङ भन्ने नीति, स्नाइपर डग भन्ने नीति र कम्युनिटी युनिट भन्ने नीति र गैडा गस्ती भन्ने नीति पनि लिएर आइयो। नेपालमा यसरी नै कन्जर्भ गर्नको लागि 12वटा नेसनल पार्क बनाइयो, एउटा वाइल्ड लाइफ रिजर्भ बनाइयो, 6वटा कन्जर्भेसन एरिया बनाइयो, एउटा हन्टिङ रिजर्भ भनेर बनाइयो, जहाँ चाहिँ प्रशस्त रूपमा आर्मीहरूलाई पनि परिचालन गरिएको छ। र आजको दिनसम्म आउने हो भने एकदमै टाइट सेक्युरिटी भएको हामीले पाउँछौँ। र 2001 देखि 2010 सम्मको डाटा हेर्ने हो भने नेपालमा 124वटा गैडाहरूलाई मारिएको छ। र 2011 देखि हेर्ने हो भने 6 वर्षसम्म लगातार गैडा मार्न सकेको छैनन्। र जेरो पोचिङ भनेर पनि अन्तर्राष्ट्रिय रूपमा रिकग्निसन पाएको छ नेपालले। र कोभिडको बेलामा चाहिँ गैडा मार्ने रेट बढेको देखिन्छ। र त्यसपछि सिधै 2023मा 7 जनादेखि 14 जना व्यक्ति चाहिँ बर्दिया नेसनल पार्कमा चाहिँ पक्राउ परेका थिए। र अहिले नेपालमा वन्यजन्तुहरूलाई दुईटा तरिकाले प्रोटेक्ट गरिन्छ, एउटा इन्सिटु प्रोटेक्सन भनिन्छ, अर्को एक्सिटु प्रोटेक्सन भनेर भनिन्छ। इन्सिटु भन्नाले जति पनि नेसनल पार्क र कन्जर्भेसन एरिया छ त्यहीँनिर टेक्नोलोजीहरू राखिदिएर, जिपिएसहरू फिट गरिदिएर, सिसी क्यामेराहरू फिट गरिदिएर, आर्मीको निगरानीमा राखेर पेट्रोलिङ गर्ने गरिन्छ। र एक्सितु प्रोटेक्सन भन्नाले जति पनि लोप हुन लागेको प्राणीहरू छन्, तिनीहरूलाई चाहिँ जङ्गलबाट निकालेर छुट्टै ब्रिडिङ सेन्टर खोलेर ब्रिड गर्ने अवस्था छ। Thank you so much for watching, guys. आजको भिडियो र केस तपाईँलाई कस्तो लाग्यो, प्लिज कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा पनि यस्तै क्रिमिनल केसेसको स्टोरी सुन्न इच्छा छ भने प्लिज सब्सक्राइब बटन थिचिदिनु होला। धन्यवाद।